सिआइडी पनि बनाउनु रहेछ। कपाल कति लामो छ मेरो। गुड फ्राइडेमा अझ अमेन्द्र राईसँगको एक्टिङ गर्दैछु। पढ्नु सरले हँसाउनु पनि हुन्छ, एउटा बुवाले माया गरेर जस्तै कराउनु पनि हुन्छ, कुट्नु पनि हुन्छ। धेरै विद्यार्थीले मन पनि पराउँछन् मलाई। धेरैको पढाइ पनि सुध्रेको हुन्छ। गाउँदेखि साइकल पेल्दै ट्युसन पढ्न आउँछन्, गेम्स खेल्छन्, रमाइलो हुन्छ। रातो टिकन्डरमा टलक्क टल्कियो, टलक्क टल्कियो, ए तारको बिजुली भनेर शाहरुख खानले उल्टो गीत गाउनु भएछ। सबैले टमाटरले हानेर नाकै बाङ्गेछ, शाहरुख खानको नाकै बाङ्गेको छ नि त। अनि हाँस पनि उठ्छ, गुड फ्राइडे भन्नुहुन्छ। अरे गुड फ्राइडे, गुड फ्राइडे हो नि।
आइहाल्छ। Oh, please don't make noise here. Sound is coming. So listen.
Sir, there power button.
Today, hello, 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 hello. Today I am going to tell you.
Sir त गर्नु
Hello, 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 hello. Okay, today I am going to say you one story, very sad story. Let's God, thanks God for wonderful day. And today I will show you how to we have to speak very slowly.
Huh? अलिक बढाइदिनु।
Equal, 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 equal.
Equal.
म भिडियो बनाइदिन्छु त्यसमा।
Friday, let's thank God for wonderful day. So today I am going to tell you a very like heart-touching, crying type of story. One time Mao Zedong, who is a Maoवादी? माओलाई फलो गर्नेलाई माओ सेतुङ भन्छ। माओ सेतुङले एकचोटि के गर्यो भनेदेखि भँगेराले धान खान्छ, भँगेरालाई मार्ने भनौँ। अनि चाइनाभरिको सबै चाइनिजहरूले गुलेली बोकेर हिँड्ने, अर्डर मान्नै पर्ने चाइनामा। त्यसपछि तिनीहरूले यसरी भँगेरा मार भनेको थियो। युवाहरूले र केटाकेटीले they kill many types of birds. Then what happened? The फौजी किरा होइन, त्यो फौजी किरा हुन्छ नि, त्यो एक्कासी बढ्यो। फौजी किरा बढेपछि what happened that सबै धानहरू नष्ट गरिदियो, अन्नहरू नष्ट गरिदियो, भोकमरी आयो। त्यसपछि चाइनामा सरकारले हात उठायो, हामी सक्दैनौँ, कुन देशको सहयोग पनि छैन, अब जे खाओ बाँच्छ भनौँ। अनि भ्यागुता खाओ, कुकुर खाओ, जे खाओ बाध्यले खाएको चाइनिजहरूले। अहिले आज विश्वको टप छ चाइनिजहरू। अनि के हो भने एउटा गाउँमा एउटा ब्याड परम्परा रहेछ, कुप्रथा रहेछ। 80 वर्ष पुगेका बुढाबुढीलाई भिरमा लगेर डोरीले बाँधेर डोकमा लगेर लात्ती हानेर मारिदिने। त्यसपछि एउटा घरमा एउटा बच्चाले यो नियम बनाउँदैछ, कथाको नाम हो डोको, युट्युबमा सुनेको होला। अनि है 80 वर्षको के काटियो, सबै खुसी भए। नानी मलाई मार्न खोज्दैछु, अब म कहाँ तिमीले अब यो के अरे अब के खाने मनै छैन। सबै बुहारीहरू चाहिँ रक्सी खाएर अब मजा आउने भयो, सासूलाई मारेर चाहिँ म मोज गर्न पाइने भन्दै थिए। अनि बाउले चाहिँ मन दुखिरहेको थियो, नातिलाई पनि मन दुखिरहेको थियो। त्यसपछि के भयो भने ओए ह्याप्पी बर्थडे टु you भन्नु भने त्यस्तो भएन, happy birthday and death day to you, happy birthday and last day of your life, happy birthday to आमै। त्यसै crying inside, heart was paining. हाम्रो सती प्रथामा जस्तै बुढा मर्दाखेरि हाम्रो क्षेत्री जातिमा धेरै आर्मी पुलिसले देशको लागि लडेर मर्थे नि। मर्दाखेरि धेरै क्षेत्रीहरू, म्याक्सिमम क्षेत्री हजुरआमाहरूलाई सती प्रथामा डढाएर मारिन्थ्यो। डोरीले बाँधेर चाहिँ प्रेग्नेन्ट भयो, बच्चा भएको हो, चाहे महिला होस्, डोरीले बाँधेर मर्थ्यो मारिन्थ्यो, परम्परा मान्नै पर्थ्यो। अन्त भिरबाट आमा डोरी टाइट भन्नु बढ्यो भने अलिक टाइट भन्नुहोस् न यसलाई। अनि नानी तिमीहरू सबै ओइ सबै आफ्नै धुनमा थिए। कोही भन्दै थिए ज्याकी च्यानको फेरि राम्रो छ, कस्तो मिठो पार्टी, केएफसी कति मिठो भन्दै थिए, के कुरा गर्दै थिए। बुढीलाई चाहिँ आफ्नै उसको पिर थियो, पिर होइन, आफ्नै जिन्दगीको पिर थियो। त्यसपछि है नाना नाति त केही बोल न, त मलाई माया गर्ने मान्छे हो भन्दाखेरि उसले भन्यो अब के गर्नु त, परम्परा छ भन्नु भनेपछि हो।
यहाँ पुरै जुम हुन्छ।
तर नातिको दिमाग तगडा तगडा रहेछ, उसले अल्बर्ट आइन्स्टाइनको दिमाग रहेछ। उसले भन्यो बुवा डोको कहाँ लगेको, बाँधेर आमालाई डोको किन लगेको भनेर है।
नानी भोलि त के अरे भिरमा अब धान फाल्नलाई बोक्नु पऱ्यो नि त भनेर बुढी आमा रुँदै थिइन् भित्र आँखा चिम्ना गरेर, ल तिमीहरूलाई राम्रो होस्, म मरे पनि राम्रो होस्, के भन्ने परम्परा यस्तो रहेछ, मलाई मानव अधिकार पनि छैन, यो कस्तो देशमा जन्मेछ, ईश्वरको बनाएको प्राणीलाई मार्न त पाप हो, कुखुरालाई मार्दा केही हुँदैन, भूत आउँदैन, प्राणी हो, मान्छेको त आत्मा हुन्छ, आत्मा रह्यो भने यस्तो श्राप लाग्छ नि, यो आँसुको श्राप चाहिँ चुहेको छ माटोमा, श्राप तलाई फर्केर आउँछ यो आत्माबाट। अनि त्यसपछि नातिले भन्यो, mummy A father please return the डोको, के डोको फिर्ता गर्नु है भन्छ। किन? हामीलाई डोको फाल्ने चलन छ भन अरे, कता नाम डोको थियो। अनि बुवा तपाईँ बुढो हो तपाईँ यस्तैमा बाँधेर हान्छु नि त आमा बुवालाई नि यस्तरी भरियो मासुमा अड्केन, स्पिचलेस भयो, बाउ पनि स्पिचलेस। अनि उसले वडालाई चाहिँ भेट्यो, हेर्नु सर हामीले भोलि उसले हामीलाई पनि छोरीले मार्छ नि त नि है, हामीलाई बिर्सिरहेको कस्तो, हामीले बुढो बुढी जाँदैन भनेर बिर्सेछ हामीले चाहिँ। अनि वडा सरले मेयरहरूले बोलाए, सबैलाई बोलाएपछि है मिटिङ भयो, ओ साँच्चै हामीले हामी मर्छ एक दिन, हामी त अचम्मरी छैनौँ, अमिर खाएका छैनौँ, यो परम्परा हटाउनु पर्छ भनेर लाल मोहर हालियो। एउटा बच्चाले पुरा देश सुधारिदियो। सो तर डर्टी पोलिटिक्सले मान्छेलाई असर पुऱ्याउँछ। अनि गुड फ्राइडे दिन जीएस क्राइस्टले ती पुराना पण्डितहरूको विरुद्धमा, खराब व्यवस्थाको विरुद्धमा गुड पोलिटिक्स भनेर कसैलाई पनि जीएस क्राइस्टले मारेन, तर उसलाई जीएस क्राइस्टले मारियो, आफ्नै विद्यार्थीले धोका दिएको हो। अनि भगवान् रामलाई पनि आज हाम्रो के अरे पोलिटिक्स गर्न दिएन, राजा कुर्सीबाट नगरेर उहाँ भगवान् राम जस्तो राम्रो मान्छेलाई मारिन्छ होइन। भगवान् राम जस्तो मान्छे चाहिँ जङ्गल जानुपर्छ होइन, फेरि जानुपर्छ। अब जीएस जस्तो मान्छेलाई मारिदिन्छौँ, मदर टेरेसा जस्तो मान्छेलाई हामी के अरे उ भन्छौँ, के अरे अङ्ग तस्करी भनिन्छ। त्यो भएकोले राम्रो कहाँ टिक्छ, राम्रो मान्छे टिक्दैन। रवि लामिछाने जेलमा छ, ध्रुव बिचरा बस्ती बनाउन खोज्यो हुन्छ अर्को होइन। अनि स्टेडियममा खोज्यो, शिवाजी त भन्छ, ए शिवाजी आउँछ, रजनीकान्त स्टार आउँछ, स्टार रजनीकान्त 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 होइन, स्टार होइन, रजनीकान्त चिगम शिवाजी बस्नु यहाँ हानेर स्टाइल होइन, स्टार हान्छ, स्टार छ नि रजनीकान्त स्टाइल। अनि उसले भन्छ शिवाजी बस्नु, ए क्या किया, हत्या किया नहीं, मर्डर किया नहीं, बलात्कार किया किसी का नहीं, साइबर कांड किया नहीं, कोई डर्टी पिक्चर बना के तूने सेल किया ब्लैक में नहीं, क्या केस से तो अंदर आया जेल में, मैंने जनता का भला किया भन्छ क्या स्टाइल हान्दै भनेको नि जनताको सेवा गर्नु पनि अपराध छ होइन। अब हेर, एउटा बच्चाले देश सुधार हो, तिमीलाई के भन्छ मान्छेले, that's not important, what people say is not important. मन पऱ्यो ल एकछिनपछि, ल एकछिनपछि, what people say is not important, what you do is important. If you not like clap. मान्छेले के भन्छ महत्त्वपूर्ण कुरा होइन, ओइ त्यो महत्त्वपूर्ण होइन, तिमी के गर्छौ त्यो महत्त्वपूर्ण कुरा हो। असल कर्म गर्ने, असल कर्म। थोमस अल्भा एडिसनले नि भन्दै थियो, म अक्सिजन बिना बत्ती बनाउँछु, तिमी एउटा ओइ क्यान्डललाई ग्लासले छोप, एकछिनपछि अक्सिजन सकेपछि मर्छ, किन अक्सिजन हुँदैन, अक्सिजन लाइट बल्दैन। थोमस अल्भा एडिसनले एकछिन भन्यो, I am going to make the electric light without oxygen भन्यो। सोले पागल पागल भने, ओइ त्यसले मान्छेको सुनेन। हामी अरू कुरा सुनेर हामी कहिले अगाडि हो पर्दैनौँ, किनभनेदेखि मान्छे भन्छ सक्दैन पढाइ सुधार्न, यो समुदायको होस्। थोमस अल्भा एडिसनले नि अरू खराब कुरा सुनेनन्, किनभने थोमस अल्भा एडिसन 99% बहिरा थिए। त्यही बहिरो भएर जिन्दगीमा आशीर्वाद भयो। जब तिमी अरू कुरा सुन्छौ नि खराब कुरा, खराब इनर्जी, कहिले अघि बढ्दैनौ। ल मन परे तालीहरू।